रोमीको किताब हामी पढ्छौँ 5 अध्यायको 6 पद। यहाँ लेखिएको छ, किनकि हामी कमजोर हुँदा ख्रीष्ट भक्तिहीनहरुका निम्ति ठिक समयमा मर्नुभयो, हैन। हामी जब कमजोर थियौँ अनि प्रभु यीशु मसीह भक्तिहीनहरुका निम्ति ठिक समयमा मर्नुभयो, हैन। हामी चाहिँ किन कमजोर थियौँ भन्दाखेरि, हैन, हामीले चाहिँ प्रभु यीशु मसीहलाई विश्वास गर्नु अगाडि हामी चाहिँ के थियौँ, हाम्रो आत्मा चाहिँ मृतक थियो, हैन। हामी आत्माको कुराहरू जान्दैनथ्यौँ, के हो उद्धार, के हो मुक्ति, के हो अनन्त जीवन, हैन, पापको क्षमा कसरी हुन्छ, स्वर्ग कसरी जानु पाइन्छ, परमेश्वर को हुनुहुन्छ, कस्तो आराधना उपासना उहाँले मन पराउनुहुन्छ, यस विषयमा हामी केही जान्दैनथ्यौँ, हैन। केही थाहा थिएन, केही पत्ता थिएन। अनि हामी कतिले हामीलाई भन्दा पनि हामी सुन्दैनथ्यौँ, हैन, टेर्दैनथ्यौँ, किनकि हामी के थियौँ, कमजोर थियौँ, हैन, अनि भक्तिहीन थियौँ हामी। आत्मिक कुराहरू हामीलाई थाहा पत्ता थिएन। अनि आत्मिक सेवा कसरी गर्नुपर्छ, हैन, यूहन्नाको किताब 4 अध्यायको 24 पदमा लेखिएको छ, आत्मिक कुराहरू कसरी गर्नुपर्छ, हैन। परमेश्वर आत्मा हुनुहुन्छ अनि आत्मा र सच्चाइले उहाँको सेवा गर्नुपर्छ, हैन। त्यो कुरा त हामी जान्दैनथ्यौँ। अनि हामी के थियौँ, आत्मामा कमजोर थियौँ, भक्तिहीन थियौँ। अनि प्रभु यीशु मसीह यस्तो समयमा हामी पापीहरूको निम्ति प्रभु यीशु मसीह क्रुसमा मर्नुभयो, हैन। हामी पापीको निम्ति प्रभु यीशु मसीह बलिदान हुनुभयो, हैन। परमेश्वरको प्रेम, किनभने पहिला यूहन्ना 1 अध्यायको 8 पदमा लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ, हैन। यूहन्ना 3 अध्यायको 16 पदमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई, हैन, हाम्रो निम्ति दिइहाल्नुभयो कि जसले विश्वास गर्छ प्रभु यीशु मसीहलाई, हैन, उसले अनन्त जीवन प्राप्त गर्छ, हैन। यस प्रकारले लेखिएको छ यूहन्ना 3 अध्यायको 16 पदमा। अनि प्रभु यीशु मसीहद्वारा हामीले, हैन, प्रभु यीशु मसीहलाई विश्वास गरेको कारणले हाम्रो आत्मा जीवित भयो, हैन। अब हामी भक्तिहीन हैन, अब हामी, हैन, भक्तिसहित प्रभुको सेवा गर्ने प्रभुका लोकहरू भएका छौँ, हैन। यूहन्ना 4 अध्यायको 23-24 पदलाई, हैन, अब हामीले बुझेका छौँ। अनि परमेश्वर आत्मा हुनुहुन्छ, हामी जान्दछौँ, हैन। प्रभुको आराधना उपासना कसरी गर्नुपर्छ त्यो पनि हामी जान्दछौँ। अनि प्रभु यीशु मसीह यहाँ 7 पदमा लेखिदिएको छ, हैन, किनभने भक्त कसैले आफ्नो मानिसको निम्ति ज्यान देला, असल मानिसको निम्ति कसैले मर्ने आँट गरिहाल्ला, हैन। कोही भक्त मानिसले मरिहाल्ने आँट गर्ला, हैन, भक्त मानिसहरूको लागि, तर पापी मानिसको लागि को मर्न चाहन्छ, हैन। तर परमेश्वरको प्रेम जो अथाह छ, अपार छ, अटुट छ, अनन्त अद्भुत छ, यस्तो पापीहरूको लागि प्रभु यीशु मसीह मानिस रूप लिएर आउनुभयो अनि हाम्रो पापीको निम्ति प्रभु यीशु मसीह क्रुसमा मर्नुभयो, ताकि।